The Secrets of Life with Subas Agam.
तसर्थ यो श्री स्वस्थानीको बारेमा पनि धेरै खालका टीका टिप्पणीहरू हुन्छन्, विभिन्न खालका कुराहरू गरिन्छन्। यो हाम्रो हो कि होइन, कहाँबाट आयो, कसरी आयो, कस्ता कस्ता खालका चाहिँ बडा गाह्रो उपवासको बारेमा पनि कुरा गरिएको छ। त्यहाँभित्र महिलाहरू प्रतीक भएको दृष्टिकोणलाई पनि प्रश्न उठाउने गरिन्छ। यसबारेमा थोरै चर्चा गर्न चाहेँ मैले। हजुरले कसरी हेर्नुहुन्छ यो शास्त्रलाई?
हजुर, अब हामी कहाँ विभिन्न समयमा विभिन्न पुराणहरू लेखिएका छन्। त्यो चाहिँ कस्तो भने कुनै नयाँ पनि छन्, कुनै पुरानो पनि छन्। स्वस्थानीको चाहिँ प्रसङ्ग हामीले जस्तो हामी कहाँ राष्ट्रिय अभिलेखालय भन्छौँ हामी, जुन पुरातत्व विभाग अन्तर्गत छ, भवरमा रहेको संसारकै सबभन्दा धेरै हस्तलिखित ग्रन्थहरू सङ्कलित भएको ठाउँ हो त्यो। त्यहाँ हिन्दू धर्मसँग सम्बन्धित संसारकै त्यति धेरै पुरानो कलेक्सन कहीँ पनि छैन।
संसारकै
त्यहाँ चाहिँ नि हिन्दू धर्मसँग सम्बन्धित पनि, बौद्ध धर्मसँग सम्बन्धित पनि, अन्यसँग पनि थुप्रै हस्तलिखित ग्रन्थहरू छन्। कति त सचित्र छन्, चित्रहरू नै भएका पनि छन् होइन, थुप्रै त्यस्तो। अनि त्यहाँ चाहिँ नि अब रामायणका पनि पुराना प्रतिहरू, त्यसपछि महाभारतका पुराना प्रतिहरू पनि छन्। अरू चिजहरू बौद्ध धर्मसँग सम्बन्धित थुप्रै, विष्णु धर्मोत्तरको भयो, सद्धर्मको पुण्डरीक भयो, थुप्रै त्यस्ता पुस्तकहरू छन्।
हजुर।
अब त्यसैमध्ये स्वस्थानी पनि त्यहाँ भएको हस्तलिखित ग्रन्थहरूमध्ये स्वस्थानी पनि एउटा हो। र अहिलेसम्म हामीले भेटिएको सुरुको स्वस्थानीको पुस्तकहरू चाहिँ कस्तो देखिन्छ भनेदेखि स्वस्थानी कस्तो पुस्तक हो र के हो भन्ने प्रसङ्गमा जस्तो अहिले बजारमा आउने जुन स्वस्थानीका पुस्तकहरू छन् त्यो पुस्तकहरूभन्दा प्राचीन पुस्तक चाहिँ फरक छ। पहिले चाहिँ नि स्वस्थानीको पूजा विधान मात्रै, स्वस्थानी देवीलाई आफ्नो स्वस्थानको आफ्नो आफ्नो ठाउँको देवी, वास्तवमा त्यो चाहिँ नि स्वस्थान भनेको आफ्नो ठाउँको देवीलाई चाहिँ नि कसरी प्रसन्न पार्ने, त्यस्तै खालको आफ्नो आफ्नो यो भेगको त्योलाई कसरी खुसी पार्ने त, उनलाई कसरी प्रसन्न पार्ने भनेर कसरी पूजा गर्ने, कस्तो के के कुराहरू चढाउने, के कस्तो कति दिन व्रत बस्ने, कसरी शुद्ध बस्ने भनेर त्यस्तो खालको पूजाको विधान मात्रै भएको 3 पन्ना, 4 पन्ना, 5 पन्नाका पुस्तक मात्रै छन्।
भनेपछि एक किसिमको त कुल देवता, स्थानीय देवता, स्वस्थानीय हो त नि है।
अनि पछिल्लो समय हुँदै गइसकेपछि यसमा चाहिँ विभिन्न पात्रहरू जोडेर विभिन्न कथाहरू जोडिए। र यसको सबभन्दा रमाइलो पक्ष चाहिँ के भने हामीले पुराणहरू पढ्दा अब जस्तो यसमा पनि हरेक पुराण पढिसकेपछि त्यसको त्यो पुराण कहाँबाट लिएको, त्यसमा के कथा छ भनेर लेखिएको हुन्छ। यसमा पनि स्कन्द इति स्कन्दखण्डे माघ महात्म्य भनेर स्कन्द पुराण अन्तर्गतको कुराहरू यसमा यो बताइएको छ। माघ महिना चाहिँ हामी कहाँ कस्तो छ भने एकदमै सङ्क्रान्तिहरूमध्ये माघे सङ्क्रान्तिको ठुलो महत्त्व, यो एउटा सूर्यको भनौँ, सूर्य जुन धनु राशिबाट मकर राशिमा जाने र उत्तरायण भनेको चाहिँ नि सबै धार्मिक हिसाबले एकदम महत्त्वपूर्ण हुनाले हरेक महिना हरेक दिन त प्रसिद्ध छ, हरेक दिनकै लागि हामीले दान धर्म गर्न सक्छौँ। तर माघ महिना चाहिँ विशेष मानिन्छ। तिलको दान गरे पनि अरू कुरो दान गरे पनि त्यही प्रसङ्गमा यो ग्रन्थको पनि प्रसङ्ग आउँछ। र यसको एउटा सबभन्दा प्रबल पक्ष भनेको चाहिँ नि यसमा भएको स्थानहरू, जस्तो स्वस्थानीको कथामा आउने लावण्य देश भन्यो, त्यसपछि नवराज भन्यो, गोमा भन्यो, चन्द्रावती भन्यो, ती सबै पात्रहरू, साखु नदी भन्यो, ती चाहिँ नि हाम्रै वरिपरि भएको हुनाले हामीसँगै घटेको घटना भनेर त्यसलाई चाहिँ नि हामीलाई लाग्ने हुनाले पनि त्यो बढी आफूसँग भएपछि मान्छे बढी नजिक हुँदो रहेछ। केही घटनाहरू हुँदाखेरि, जस्तो कुनै घटना घट्दाखेरि कुनै कुरा पऱ्यो भने अन्त कहीँ भइराख्यो भने त्यसले मान्छेलाई त्यति छुँदैन, तर आफ्नै समुदायमा भएपछि त्यसले बढी छुन्छ। त्यस्तै स्वस्थानीको पनि त्यो एउटा प्रबल पक्ष भएको हुनाले यसलाई चाहिँ नि कस्तो नेपालीकरण गरिएको भनौँ न। अरू पुराणहरू भन्दाखेरि हुन त अब हामी भारतवर्ष भन्छौँ, भारत मध्ये भन्दैनौँ। भारतवर्ष भनेको त्यो बेलामा पोलिटिकल्ली भारत भन्ने थिएन, एउटा सम्पूर्ण यो जम्बुद्वीप अन्तर्गतको हामी पनि त्यसमा पर्छौँ, नेपाल भारत सबै नै पर्ने हो। तैपनि यसमा चाहिँ नि यो स्वस्थानीको, साली नदीको, वज्रजोगिनीको, सबै साखुको सबै प्रसङ्गको कुराहरू आउँदाखेरि यो चाहिँ बढी जनमानसमा भिजेको र यहाँकै कथा भएको हुनाले त्यसको एउटा पक्ष। अब हरेक कुराको जस्तो हामी के भन्छौँ भने यो विभिन्न विषय पढ्दाखेरि हरेक मुद्राको दुईवटा साइड हुन्छ भन्छ नि, अभर्स र रिभर्स, अग्रभाग र पृष्ठभाग, अब पोजिटिभ र नेगेटिभ भने जस्तै हरेक चिजको राम्रो नराम्रो पक्ष हुन्छ। कुनै ग्रन्थ अहिले नयाँ लेखेको किताब पनि, कुनै पनि एउटा किताब कुनै समीक्षा गर्न ल्याइयो भनेदेखि त्यो किताबमा पूर्ण रूपले सबै राम्रो पक्ष मात्रै हुँदैन, नराम्रो पक्ष पनि हुन्छन्। त्यस्तै स्वस्थानीको पनि धेरै चिज राम्रो हुँदाहुँदै पनि केही चिज, तर हामीले कुनै पनि ग्रन्थलाई एनालाइसिस गर्दाखेरि त्यो कुन समयलाईमा लेखिएको हो भन्ने कुरो सबभन्दा पहिला चाहिँ बुझ्नुपर्ने हुँदो रहेछ। आजभन्दा जस्तो यसको हामीले प्रमाण पाएकै हिसाबको कुरा गऱ्यौँ भने 16औँ शताब्दी हो पछिल्लो।
16औं शताब्दीको कुरा गऱ्यौँ भने पनि सोझो हिसाबले गऱ्यौँ भने 16, 17, 18, 19, 20 को हिसाब गर्दा कम्ती पनि 500-600 वर्ष अगाडिको कुरो हुन्छ। 500-600 वर्ष अगाडिको समाज कस्तो थियो, त्यो समाजलाई त्यसले देखाउने हो कि त्यो कुरो अहिले गर भनेको होइन कि कति कुरा के हुन्छ भने त्यो समाजमा जे थियो त्यो कुरो चित्रण गर्ने हो। अहिलेको मोडर्न कुनै पेन्टरले अहिलेको नवयुवा युवतीको कुनै चित्र बनायो भनेदेखि उसले अहिलेको जस्तो जस्तो पहिरन हुन्छ त्यो पहिरनको हिसाबले बनाउँछ। त्यस कारण त्यो समाजलाई देखाउने एउटा दर्पण हो होइन पुराणहरू भनेको त्यो। त्यस कारण त्यो बेलाको समाजमा त्यस्तो रहेछ, त्यो कुरो अहिले फलो गर्नु भनेको होइन। कति कुरो के हुन्छ भने उसले यसो यसो गरी हामीले के बुझ्नुपर्छ भने यसमा यो बताइयो, त्यो कुरो जस्तो छ त्यस्तो बताइयो। अहिले मैले त त्यसलाई चेन्ज गर्न सक्दिनँ, त्यो कुरो अक्षर छ। त्यस कारण पण्डितहरूले कथा वाचन गर्ने त्यो पढ्नेहरूको मान्छेको, त्यस कारण पण्डित किन भनिन्छ, ब्राह्मण किन भनिन्छ? ब्राह्मण त्यसलाई भनिन्छ जसलाई ब्रह्माण्डको ज्ञान छ। ब्रह्माण्डको ज्ञान भनेको स्वस्थानी पढ्ने मान्छेलाई स्वस्थानी मात्रै जानेर भएन, यो ब्रह्माण्डमा सबैतिर के भइराखेको छ भन्ने कुरो जानेपछि नै ऊ ब्राह्मण भयो। त्यस कारण ब्राह्मणको त्यत्रो महत्त्व हुन्थ्यो, अहिले जस्तो जातिको प्रथा थिएन। त्यस कारण त्यो पाठ गर्ने जुन ब्राह्मण हो, जुन त्यो आसनमा बसेको हुन्छ, हामी जस्तो कतिचोटि व्यास आसन भन्छौँ, त्यो आसनमा बसेको मान्छे चाहिँ कस्तो हुनुपर्छ भनेदेखि उसले समाजलाई, अहिलेको समाज पनि हेर्न सक्नु पर्यो, त्यो बेलाको समाज हेर्न सक्नु पर्यो। अहिले पुस्तक पढ्दा भागवत पढे पनि स्वस्थानी पढे पनि, किनभने यो त हाम्रो समाजमा पढेर व्याख्या गर्ने चिजहरू पहिला त सबैजना पढ्न जान्दैनथे, त्यसले गर्दाखेरि उनीहरूले व्याख्या गर्ने भएको हुनाले उसले के गर्नु पर्यो भनेदेखि त्यो कुरो त्यसरी बताउन सक्नु पर्यो। यो टेक्स्टमा यो लेखिएको छ, यो ग्रन्थमा यो शास्त्रमा यो कुरो छ, यो त्यो बेलाको समाजको हो। अहिले त्यस कारण त्यो हिसाबले व्याख्या गर्यो भने त्यो किताबको महत्त्व हुन्छ। हामीले त्यो समाज पनि हेर्दैनौँ, स्वस्थानीलाई ल्याएर अहिलेको समाजसँग जोडेर आज लेखिएको टेक्स्टको हिसाबले हेऱ्यौँ भने त त्यो त्यसका हरेक कुरा के हुन्छन् त गलत हुन्छन्। त्यो बेलामा समाजमा थियो, कुनै बेला समाजमा हामी कहाँ, हाम्रो समाजमा होस्, युरोपियन समाजमा होस्, हामी कहाँ बाल प्रथा थियो, बहु विवाह प्रथा थियो, सती प्रथा थियो, तर त्यो त गलत रहेछ भनेर अहिले हाम्रो ऐन कानुनले नै बन्देज गर्यो। अहिले त हामी कहाँ छैन नि, निर्मूल भएको छैन पुरा।
ठिक।
सती प्रथा भयो, बाल विवाह अझै पनि फाटोफुटो रूपमा छ, तर के भने त्यो कुरो त गलत रहेछ भन्ने कुरो त हामीले स्वीकार गऱ्यौँ। त्यस कारण त्यहाँ देखाइएको पनि, त्यहाँ देखाइएको धेरैचोटिको प्रसङ्ग बिहाको कुरो आउँछ, त्यहाँ कुराहरू त्यस्तो देखाउँदाखेरि त्यो कुरो के भने समाजमा भइरहेको कुरो त्यहाँ देखाइयो। ती पात्रहरू फरक छन्, कोही देवतासँग जोडिए, ती अब हामी कहाँ धेरै कुराहरू देवता दानव मानवसँग तिनवटा ट्राइबसँग जोड्ने चलन छ, त्यो हो होइन। तर नभए हजुर हो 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 यो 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 चाहिँ नि मैले यो स्वस्थानीकै किताबमा भूमिका लेख्ने प्रसङ्गमा एउटा के हो त भन्ने प्रसङ्गमा कहिलेको हो त भन्दाखेरि जस्तो भनौँ नेपाल सम्वत 693, अब त्यहाँ मल्लकालमा त नेपाल सम्वत प्रयोग थियो, संस्कृत भाषामा लेखेको हस्तलिखित स्वस्थानीलाई 723, अब त्यो हामीले यता इस्वी सम्वतमा कन्भर्ट गऱ्यो भने 1573 देखि संस्कृत भाषामा र 1603 मा नेवारी भाषामा यो अनुवाद भएर अहिले काठमाडौँमा चाहिँ स्वस्थानी धेरै प्रचलनमा भएको चाहिँ नेवारी भाषामै लेखेको, कोही मात्रै ठाउँ ठाउँमा पाठ गर्ने सबैले सुन्ने त्यस्तो थियो।
हजुरले यहाँ एउटा पुस्तक लिएर बसिरहनु भएको छ, केही यहाँ पढेर सुनाउनु खोजिरहनु भएको हो? हजुर।
नेपाली भाषामा त पछि मात्रै लेखेर नेपाली भाषाहरूको लेखे
भनेपछि अहिले पनि यो नेवारीहरूको कम्युनिटीमा चाहिँ नेपालमा नेवारीमा पढ्नुहुन्छ उहाँहरूले, उहाँहरूसँग त्यो ग्रन्थहरू छ है अहिले पनि?
उहाँहरूको त्यस्तो भएकोले छ, त्यो गरेर छ उहाँहरूको पढेर आफ्नो घर परिवारमा पनि त्यस्तो राखेका छन्।
ए
ठाउँ ठाउँमा पनि हनुमान ढोकामा पनि अहिले पनि अब यो चाहिँ प्राय बिहानको कार्यहरू सिद्धिसकेपछि हनुमान ढोकाकै त्यो दरबारकै डबलीमा बसेर त्यहाँ बसेर स्वस्थानी पढेर सुनाउने, यता काष्ठ मण्डपमा पनि सुनाउने त्यस्तो अहिले पनि चलन छ। काष्ठ त्यहाँ लोकलहरू पण्डितहरूले पढ्नुहुन्छ नेवारी भाषामा, उहाँहरूले त्यसैमै व्याख्या गर्नुहुन्छ। त्यसरी यता अरूहरूले यता ब्राह्मण पुरोहितहरूले संस्कृतमा पढेर नेपालीमा पढेर व्याख्या पनि गर्छन् होइन। नेवार समुदायमा चाहिँ नि त्यसरी पढेर व्याख्या गर्ने पण्डितहरू पनि छन्। घर घरमा पनि नेवारीमै व्याख्या गर्ने, नेवारीमै पनि ग्रन्थ पाइन्छ, यो अहिले पनि बजारमा पनि पाउँछ। त्यो चाहिँ त्यसरी गर्ने चलन भएको हुनाले त्यो हिसाबले लेखिराखेको यो होइन। अनि यो चाहिँ सबभन्दा चाहिँ के भने यसको मलाई राम्रो पक्ष चाहिँ नि हामीको कुनै पनि त्यस्तो यत्रो शास्त्र छन् हाम्रो त, अब थुप्रै शास्त्र छन्, त्यत्रा वेद भए उपनिषद भए, कुनै पनि परिवारको सबै सदस्य बसेर पढिँदैन, आफू आफू पढ्ने हो।
हो।
बिहान पाठ गरे आफूले मेरो तरिकाले मलाई गीता पढ्न मन लाग्यो, मैले गीता पाठ गरेको हुन्छु। मेरो श्रीमानजीलाई विष्णु सहस्र नाम, उहाँले विष्णु सहस्र नाम पाठ गर्नुहुन्छ। पूजा कोठामा जाँदा आफ्नो आफ्नो तरिकाले, मेरो छोरोले गयो उसले अर्को, सबैजनाले आफ्नो आफ्नो इन्डिभिजुअल तरिकाले भगवान्का पूजा गर्ने पाठ गर्ने गरेका हुन्छन्। तर स्वस्थानी एउटा यस्तो ग्रन्थ भइदियो कि यसको सबभन्दा ठुलो सामाजिक एउटा प्रबल पक्ष मलाई जहिले पनि बारम्बार त्यो अन्त सोसाइटीमा कहिले पनि नभएको, घर परिवारमा सबै काम सिद्धाइसकेपछि बेलुका अरू अरू चिजहरू हामी पूजा गर्ने पाठ गर्ने भनेको बिहान गर्छौँ। हाम्रो सबै खाली पेटमा गर्ने चलन हुन्छ। हामी कुनै चिज पनि दैनिक पूजा पनि अरू विशेष पूजा पनि हामी खाएर गर्ने चलन छैन होइन। अब बिहान सबेरै खाली पेटमै हामी त्यस कारण हामीले बिहान छिटो पूजा गर्छौँ। पूजा बिहान गरिसकेपछि सूर्यलाई जल अर्पण गरिसकेपछि पूजा गरेपछि मात्रै हामी भान्साको अरू कामहरू गर्छौँ, चढाउँछौँ। त्यसपछि पनि खाना पाकेपछि अग्निलाई चढाउँछौँ, खान्छौँ। त्यो एउटा हाम्रो संस्कार त्यो खालको छ होइन। तर स्वस्थानी चाहिँ नि प्राय बिहान पढिँदैन, दिउँसो पनि पढिँदैन। स्वस्थानी धेरै जस्तो बिहानको, दिउँसोको, बेलुकाको पनि घरको सबै काम सिद्धाइसकेपछि सुत्नुभन्दा एकछिन अगाडि घर परिवारका सबै सदस्य, अझ गाउँघरमा त कतिसम्म पनि सबै घरमा पढ्न नसक्ने भएको हुनाले जुन घरमा पढ्न सकिने छन् परिवार, त्यो परिवारमा गाउँघरका अरू मान्छे पनि जम्मा भएर काम सबै सिद्धिसक्यो, अब सबै जम्मा भइसकेपछि एउटा कोठामा एउटा आसनीमा बसेर त्यो घरका मुलीले अथवा कसको अरू मान्छेले त्यो पढेर कथा पढ्ने, त्यसपछि कथालाई अर्थ लगाउने, त्यसपछि आएर प्रसाद बाँडेर खाने, मकै भुटेको, भटमास भुटेको, अरू मिठाईहरू। त्यो कस्तो चलन भने एउटा सबैजना गाउँ टोलका छिमेकको मान्छे पनि भेट हुने, परिवारको सबै सदस्य। अहिले त हामी अब यस्तो भइसक्यो कि परिवारमा एउटै परिवारमा एउटै कोठामा बसेको श्रीमान श्रीमती पनि आफ्नो आफ्नो कुनै चिज लिएर बसेका हुन्छन्, कोही मोबाइल होला, कोही आइप्याड होला, एउटै कोठामा बसे पनि आफ्नो आफ्नो चलाएर बस्छन्, बिचमा दुईटाको संवाद हुँदैन। त्यस्तो स्थिति आइसक्यो। घर परिवारको घरमा सँगै बस्ने छोरा बुहारी छोरी ज्वाइँको त पुरै सिद्धियो, उनीहरू त कहाँ हुन् कहाँ हुन् होइन। एउटै कोठामा बस्ने श्रीमान श्रीमती पनि अहिले आफस बिचमा संवाद हुने समय कम छ। स्वस्थानीको किताबबाट यस्तो किताब रहेछ कि जसले चाहिँ नि परिवारका सबै सदस्यलाई एक ठाउँमा राखेर यसको सबभन्दा राम्रो पक्ष म त जहिले पनि त्यही भन्छु, एउटा सामाजिक हिसाबले त्यसरी राखिदिएको छ कि यसका ठुलो त्यो कुरो आज हामीलाई अहिले झन् खड्केको अवस्था छ। यो चाहिँ झन् हामीले स्वस्थानी किन पढ्नु पऱ्यो त, जस्तो वाचनको लागि मलाई पनि घरमा म जब पढ्न जाने भएँ सायद 4-5 क्लासमा होला, त्यति बेलासम्म अलि नेपाली प्रश्न पढ्न सक्ने, संस्कृत पढ्न सक्ने भएपछि ल अब स्वस्थानी पढ्नुपर्छ भनेर हामीलाई स्वस्थानी किताब दिन्थ्यो र हामी बेलुका चाहिँ नि स्वस्थानी पढ्ने हुन्थ्यो होइन। अनि स्वस्थानीको पनि अगाडि भन्न पर्ने श्लोक, पछाडि भन्न पर्ने श्लोक संस्कृतको भावनाले त्यो प्रश्न बोल्न सक्छ कि सक्दैन, यो चाहिँ एउटा कस्तो भने एक प्रकारको जाँच जस्तो पनि, हामी कहाँ फर्मल्ली यो जाँच नभए पनि एउटा घर परिवारमा हामीलाई सिकाउने हिसाबले नेपाली अनि संस्कृत पनि केही सिक्ने एउटा कस्तो भने जाँचको प्रक्रियाको घरमा कसले पढ्छ, परिवारमा पनि कसले पढ्ने स्वस्थानी भनेपछि जसको वाचन राम्रो थियो, प्रष्ट थियो, जसले पढ्न सक्छ थियो, त्यो घर परिवारका सदस्यमा पनि त्यसलाई लगाउने हुन्थ्यो कि। त्यस कारण एक प्रकारको यो चाहिँ कस्तो अनौपचारिक जाँचै हो, त्यसले पनि सिकाइराख्ने। त्यस कारण स्वस्थानीको यी राम्रा पक्ष भए। अब कथाभित्रको त धेरै प्रसङ्गहरू, धेरै कुराहरू नेपालसँग सम्बन्धित राम्रो भए, अरू केही कुराहरू त्यो बेलाको प्रसङ्गको कुरा त्यहाँ गरिएका छन्, त्यो कुरो गलत रहेछ भने त्यो बेलाको समाजमा यो चलन रहेछ, अनमेल बिहाको चलन पनि रहेछ होइन, यस्तो खालको बहुविवाहको प्रचलन पनि रहेछ, महिलाहरूको अवस्था र पुरुषको अवस्थाको एउटा बेग्लै समाजमा रहेछ भने त्यो बेलाको समाजलाई देखाएको हो यसले। कति चिज के हुन्छ भने त्यो बेलाको समाजलाई देखाउनुको मतलब अहिले त्यही गर भन्नु खोज्नु होइन। हामीले त्यो जहिले के सिकाइया हुन्छ भने राम्रो कुरो हामीले स्वीकार गर्ने हो, खराब कुराहरू अरू त्यस्ता केही कुराहरू छन् भने त्यसलाई चाहिँ हामीले छोड्दै जाने हो।
अनि स्वस्थानी देवी भनेर जुन मानिएको छ त्यो वास्तवमा चाहिँ उहाँ को हुनुहुन्छ भन्ने?
होइन, अब त्यसमा कथामा प्रसङ्गमा चाहिँ नि वास्तवमा स्वस्थानी भनेर स्वस्थानीको यस्तो वर्णन गरेको छ कि देवीकै हाम्रो सुरुमा चाहिँ नि देवीको स्वरूपको हिसाब हो, त्यो देवीकै रूपमा चाहिँ त्यहाँ कसरी बयान गरेको छ भने त्यो स्वरूप भनेको चाहिँ नि वास्तवमा फेरि पार्वतीकै एउटा स्वरूप हो, फेरि होइन, पार्वतीकै स्वरूप हो।
अब सतीले नै पूजा गरेको पार्वतीकै
तर स्वस्थानीको जुन एउटा वर्णन आउँछ, जुन उनले हातमा लिएका विभिन्न आयुधहरूको प्रसङ्ग आउँछ, उनको स्वरूपको वर्णन आउँछ, त्यो वर्णन चाहिँ कस्तो छ भने इन्डिभिजुअल देवीहरू पनि एक थरी देवी चाहिँ कस्तो भने स्वत उत्पन्न भएर तिनको एउटा बेग्लै स्वत स्थान हुन्छ कि, जस्तो दुर्गाहरूको प्रसङ्ग कति देवी देवताहरू चाहिँ नि हाम्रो जस्तो त्रिदेवहरूको शक्तिको रूपमा, अरू देवताको शक्तिको रूपमा होइन, ब्रह्माको ब्रह्मायणी, इन्द्रको इन्द्रायणी अथवा शची, त्यसै गरेर शिवको माहेश्वरी, कुमारको कौमारी भनेर हामी जो भनिराखेका हुन्छौँ, ती चाहिँ नि विभिन्न देवी देवहरू भए ती देवका एउटा शक्तिको रूपमा आएको हुन्छ। त्यसपछि फेरि दुर्गा एउटा यस्तो शक्तिपुञ्ज हुन्छ कि त्यो कुनै पनि देवतासँग नजोडिएर उनी इन्डिभिजुअली आफै के हुन् त शक्तिशाली हुन्, जसलाई सबै देवताहरूले आफ्नो आयुधहरू पनि अर्पण गरेर उनको शक्तिद्वारा फेरि आफूलाई शक्तिमान बनाएर विजय हासिल गरेको प्रसङ्गहरू पनि आउँछन्। त्यस्तै स्वस्थानीको प्रसङ्गमा पनि स्वस्थानी भनेको देवी चाहिँ नि यता शिवको शक्तिको रूपमा हिसाब गरे पनि उनलाई फेरि बेग्लै के छ त उनलाई एउटा बेग्लै दैवी शक्तिको हिसाबले पनि व्याख्या गरेको छ स्वस्थानी भनेको चाहिँ नि। अनि उनी यति शक्तिशाली हुन् कि उनलाई जसले आराधना गर्यो त्यो चाहिँ नि उसको चाहिँ नि सबै पाप कष्ट नष्ट भएर जाने, आफ्ना गुमेका राज्यहरू पनि फिर्ता हुने, आफ्नो परिवारका सदस्य छुटेको पनि फेरि भेट हुने, जसले उनको निराधार गर्यो त्यस्तो खालको वर्णन पनि स्वस्थानीमा आउँछ। त्यो हरेक ग्रन्थमा चाहिँ हाम्रो के छ भने जसको ग्रन्थ लेखिएको छ त्यो ग्रन्थको मूल नायक अथवा नायिकालाई चाहिँ प्रमुख बनाइएको हुन्छ र उसले सबै कुरो बयान गर्यो। शिवपुराण पढ्यो भने शिवलाई सर्वश्रेष्ठ बनाइएको हुन्छ। शिवभन्दा जस्तो ब्रह्मा विष्णु महेश्वर तिनवटा देवकै उत्तिकै स्थान भए पनि शिवपुराणहरू जति शिवपुराण छन् शिवसँग सम्बन्धित त्यो सबै शिवपुराणमा शिवको सर्वोच्च स्थान हुन्छ। उनीभन्दा विष्णु र ब्रह्मा फेरि कम हुन्छन्। अब विष्णु पुराण पढ्यो भने विष्णुलाई सर्वोच्च स्थान दिएको हुन्छ। त्यो जन्मदेखि मरणसम्म अथवा यो पृथ्वीको उत्पत्तिदेखि सृष्टिका जति क्रमका कुराहरू छन् त्यो सृष्टिको सबै क्रमको कुराहरू जुन शास्त्र जोडिएको त्यहीसँग बयान गरिएको हुन्छ। त्यस्तै गरिकन स्वस्थानीमा पनि अरू सबै देवी देवताको उल्लेख त्यहाँ आउँछ, सबै पुराणहरूको कुरा त्यसमा पनि आएको छ, सृष्टिको कुरा पनि आएको छ, सबै यो रसातल तसातल भने पृथ्वीमा कतिवटा छन् त लोकहरू भने सबै कुरा पनि सृष्टिको आउँछ। तर त्यसो आउँदा आउँदै पनि त्यहाँ सर्वोच्च स्थान चाहिँ नि फेरि स्वस्थानी माता हुन्, जसले चाहिँ नि स्वस्थानी मातालाई प्रसन्न गरियो, उनको बारेको पुस्तक पढियो, उनी सम्बन्धी व्रत लियो। जस्तो एक महिना भने हामीका दुईवटा कुरा फेरि स्वस्थानीसँग जोडिएको नेपालको प्रसङ्गमा चाहिँ नि एउटा स्वस्थानीको छ, त्यसपछि माधव नारायण भनिन्छ, जस्तो साखुमा उसमा भयो होइन।
माधव नारायण, हजुर हो।
स्वस्थानीको पूजा, स्वस्थानीको मन्दिर, स्वस्थानीको पुस्तक सबै पढे पनि माधव नारायण चाहिँ नि को त्यस्तो टेक्स्टहरू बेग्लै भनेर त्यति स्वस्थानीको अगाडि चाहिँ नि माधव नारायण ओझेलमा परेको छ।
तर माधव नारायणको अलग्गै चाहिँ साधना गर्दा रहेछन्।
तर त्यही बेलामा चाहिँ नि माधव नारायणको बेग्लै व्रत लिने यो एकदम क्लिष्ट व्रतमा पर्छ। स्वस्थानीको व्रत पनि एकदम खालको भनौँ न कठिन व्रत, नखा यो एउटा जाडोको याम भयो, लुगाहरू त्यही हिसाबले कतिचोटि हामीहरूको चाहिँ पहिलाको चलन भएको हुनाले सेको लुगा नलाउने भन्ने चलन हुने बित्तिकै सेको लुगा नलाउने, जुत्ताहरू नलाउने, अझ आजकल त परालको उसको अलिअलि लाउने चलन आइसक्यो।
अत्यन्तै अप्ठ्यारो भनिन्छ हो। त्यहीँ बस्नुपर्ने कति दिनसम्म।
अनि यसमा यसको यो माधव नारायणको पनि स्वस्थानीको पनि देशाटन भन्ने छ नि, यसको अर्को राम्रो पक्ष भनेको चाहिँ नि यो व्रतकै क्रममा देशाटन भनेर विभिन्न ठाउँहरू घुम्न जाने कि जमातै भएर कहिले कहिले चाहिँ नि उनीहरू हिँडेरै पशुपति पुग्ने, त्यसपछि घुमेर उता दक्षिणकालीको शेषनारायण पुग्ने, विभिन्न ठाउँहरू उनीहरूको तोकिएको छ, त्यो हिँडेर पुग्ने, त्यहीँ बस्ने, पशुपतिमा आएपछि त्यहाँ के अरे राख्ने व्यवस्था हुन्छ, बेग्लै पार्टी नै छ, त्यहाँ बसेपछि उनीहरू राति आएर बसेपछि उनीहरूलाई सब परालहरू ओछ्याएर सब व्यवस्था गरिन्छ, उनीहरूलाई खुवाउनु पर्ने चोखो खानेकुरा काँडा पानी हुन्छ नि, त्यस्तो चिजहरू पनि सबै व्यवस्था गरेर त्यस्तो गर्ने चलन अहिले पनि।
हो हो।
यसको अर्को पक्ष भनेको छ नि हामीले जस्तो हामी पर्यटनको कुरा गर्छौँ, आन्तरिक पर्यटनको कुरा गर्छौँ, बाह्य पर्यटनको कुरा गर्छौँ, देशाटन तीर्थको क्रममा हामी ठाउँ ठाउँमा घुम्नुपर्छ है भन्ने सन्देश पनि दिन्छ यो पुस्तकले। के बसेर व्रत मात्रै बस्दैन, यो ठाउँबाट त्यो समूह नै ठाउँ ठाउँमा जानु, साँखु छोडेर त्यहाँबाट अन्यत्र जानु। अब यो स्वस्थानीको व्रत यता भक्तपुरमा पनि, यता हनुमान घाटमा उसमा पनि त्यस्तै गरेर बसेर व्रत बसेर लिन्छन्। अनि उनीहरू सबैजना तीर्थाटन भनेर त्यो एउटा पक्ष चाहिँ यसमा जोडेको एकदमै राम्रो पक्ष के अहिले पनि हामीले शिक्षा लिनु पनि, किनभने जान्ने पढ्ने भनेको त पुस्तकबाट हुँदो रहेछ, पुस्तकबाट त सीमित ज्ञान हुन्छ, सबभन्दा ठुलो कुरो त हेरेर जानेर ठाउँ ठाउँ घुमेर हुने रहेछ नि। अनि त्यो क्रम कसरी सिकाउने भन्दा स्वस्थानीले त्यो पनि सिकाएको छ, यो तीर्थाटन गर्ने। यसको एकदमै राम्रो पक्ष मलाई स्वस्थानीको मनपर्ने चाहिँ त्यो जमातै त्यो सबै त्यो लुगाहरू लाएर ठाउँ ठाउँमा जाने, त्यो ठाउँमा स्नान गर्ने, त्यो ठाउँ हेर्ने डुल्ने, त्यस्तो खालको प्रसङ्ग पनि यसमा छ।
स्वस्थानीको बारेमा के जस्तो कतिपय विद्वानहरूले भनेको के पाउँछु भने जुन ठाउँलाई बढी लोकेट गरेर यो स्टोरी बताइएको छ नि, त्यो साँखु र त्यहाँको चाहिँ त्यही मन्दिर, त्यही नदी, साली नदी, यो प्रसङ्गहरू भनिरहँदा कोही व्यक्ति जसले त्यो लेख्यो, कोही व्यक्ति जो विद्वान थियो, पण्डित थियो, जसले त्यो स्टोरी टेलिङ गर्यो त्यो समयमा, ऊ चाहिँ त्यहीँको भएको कारणले उसले आफ्नो स्थानीय ठाउँलाई, उसले आफ्नो ठाउँलाई उजागर गर्नको निम्ति त्यहीँका प्रसङ्गहरू, त्यहीँका नदीका नामहरू, ती सबै कुराहरू उल्लेख गरेर उसले चाहिँ आफ्नै स्थानलाई चाहिँ बढी उजागर गर्नको निमित्त चाहिँ गरेको होला भन्ने खालको अनुमान गरेको पनि पाएँ मैले।
शाली नदी होइन, त्यो एउटा तर्क त्यो आफ्नो हिसाबले ठिकै हो, तर कस्तो भनेदेखि त्यसो हुँदा हुँदै पनि पुराणहरू लेख्ने त्यस्तो गर्ने भनेको चाहिँ कस्तो भने यो अलिकति अरू कथाहरू लेखेको अरू यात्रा वृत्तान्तभन्दा अलिक फरक हो, किनभने शास्त्रमा आधारित भइसकेपछि त उसले त्यो शास्त्रको आधारमै त्यो कुराहरू केही नभइकन, किनभने उसले लेख्दैमा फेरि त्यही बेलाको जनमानसले पनि स्वीकार गर्नु पर्यो नि। कति चित्त के हुन्छ भने जस्तो जनमानसले त्यो कुरा स्वीकार गर्नुपर्ने हुन्छ, यो ग्रन्थ किन यस्तो विधि पपुलर भयो, यो ग्रन्थलाई किन पर्यो, पठनीय हो कि होइन, यो पाठ गरिसकेपछि त भन्दाखेरि
हो। पोहोर साल एउटा प्रसङ्ग आएको थियो, बनारसबाट चाहिँ एउटा प्रेसले स्वस्थानीको प्रिन्ट गरेर स्वस्थानीको बिचमा बाइबलका कुराहरू राखेको पाएर त्यहीँ बस्ने नेपाली पण्डितहरू गएर त्यसलाई चाहिँ तहस नहस गरेको मैले चाहिँ प्रसङ्ग सुनेको थिएँ।
हो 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 पछि पब्लिसरले पनि माफ माग्नुभयो, यो मेरो मैले जानी जानी मैले यस्तो गरेको होइन, अरू कसैले द्वारा यो भयो, कसैद्वारा यो भयो, मैले त अब किताब छाप्ने क्रममा छापेँ, मलाई त्यसरी भित्र पन्ना एउटा पन्ना राखेर गयो भन्ने चाहिँ भने अब त्यो चाहिँ नि अब गलत काम भएको हो होइन, अब गलत
हो, त्यसरी चाहिँ समाजले चाहिँ जहिले पनि नयाँ नचाहिने कुरा थप्यो भने त औँला उठाइहाल्छ भने त्यो कुरा एक्सेप्टेड भयो भने चाहिँ शास्त्र सम्मत नै थियो भन्न खोज्नु भयो होइन?
हो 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 अनि त्यो चाहिँ हो हो त्यही भएर चाहिँ त्यो चाहिँ उहाँले आफूले मात्रै गरेर हुने कुरो होइन। जस्तो मूर्ति पूजाको क्रममा हामी के भन्छौँ भने मान्छेको मूर्ति बनाउने कुरा हामी कहाँ चलन थिएन पहिला, लिच्छवी कालमा पनि हामी राजा महाराजको मूर्तिहरू पाउँदैनौँ, एकदम एक्सेप्सनल केस छ। अनि त्यसले गर्दाखेरि तर मानिसलाई त्यो बनाउनु त इच्छा हुँदो रहेछ, तर राजा महाराजको मूर्ति पूजा गर्दैनन् भनेपछि त्यो बेलाका राजाहरूले कस्तो भनेको कुराहरू प्रसङ्ग जोडिन्छ भने गरुडको मूर्ति बनाउँदाखेरि अरू बनाउँदाखेरि त्यो गरुडको अनुहारमा चाहिँ मेरो अनुहार राखिदिनु है, त्यो मेरो जस्तै मान्छेलाई, किनभने अहिले जस्तो हामीले देख्यौँ नि त, अहिले जुन सेल्फी कल्चर छ, मान्छेलाई आफ्नो फोटो खिच्ने आफ्नो राख्ने एउटा उत्कण्ठ इच्छा हुँदो रहेछ त्यो। अनि त्यो बेलामा पनि थियो, तर मेरो मूर्ति बनाएर त कसैले पूजा गर्दैन, अब के गर्ने भनिसकेपछि उसले कलाकारलाई कस्तो निर्देशन गर्यो भने
गर्दैन। इभन भगवान् शिवको मूर्ति बनाउन लगाउने तर अनुहार आफ्नो राखिदिने।
हो। अब त्यो कुरो अहिले पनि आउँछ, अहिले जति पनि नेपालका विभिन्न हो अन्त पनि अन्त जुन जुन ठाउँमा बनेका छन् धेरै ठाउँमा जसले जसले त्यो जो डोनर हुन्, जो पैसा लगाउने हुन्, उनीहरूकै आफ्नो बाउ बाजेको अनुहार राखेको छ भनेर त्यो अन्त पनि त्यो कुरा आउँछ।
यो यही सागामा भएको चाहिँ अग्लो जुन शिवको मूर्ति छ त्यहाँ पनि त्यस्तो प्रसङ्ग आएको छ। पुर्खाको कसैको।
त्यो कुरा आयो यता नेपालको तराईतिर बनेको अरू अरू धामहरूको पनि त्यहाँ के भन्छन् भने कोही गरुडको मूर्तिमा, कोही हनुमानको मूर्तिमा, कोही त्यो अनुहार चाहिँ नि मान्छेले त्यसरी कलाकारले एउटा अनुहार बनाउने हो होइन, यी भइराखेको कुन अनुहार बनाउने भन्दा त उनीहरूले जो दियो त्यो उसलाई त जे निर्देशन भयो उसले त त्यही गर्छ। त्यस्तो खालको गर्ने भन्ने चलन अब अहिले पनि सुनिएको छ। अनि यो चाहिँ नि पहिला पनि थियो, लिच्छवी कालमा पनि त्यो छ भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो
त्यस्तै गरेछ उसले पुरा आफ्नो ठाउँको उजागर गर्न खोज्यो भन्ने कुरा पनि।
अलिकति होला, तर उसले सम्पूर्ण रूपमा चाहिँ गर्न सक्दैन कि एउटा राइटर भनेको चाहिँ नि बाध्य।
अब अलिकति पछाडि फर्केर पुराणमा जाऊँ है त। पुराणलाई आफैमा चाहिँ अप्रमाणिक मान्नेहरू पनि धेरै हुनुहुन्छ। अब देवी भागवतलाई चाहिँ वेदव्यासद्वारै आएको भनेर मान्ने रहेछ, धेरैजनाले मान्नुहुन्छ, तर श्रीमद् भागवतमलाई नै मान्नु हुँदो रहेनछ धेरैले, होइन? त्यही प्रसङ्गमा चाहिँ हाम्रो जुन हिमवत खण्ड स्कन्द महापुराण अन्तर्गतको यो जुन पर्व छ, यो जुन हाम्रो पाटो छ, जुन चाहिँ भारतमा स्कन्द पुराण नै भेटिँदैन भन्ने कुराहरू छ, उनीहरूले चाहिँ सकेसम्म नेपालको बारेमा भनिएको कुराहरू हटाएर प्रिन्ट गर्छन् भन्ने कुराहरू रहिरहँदा स्कन्द पुराण अथेन्टिक रूपमा हाम्रो यो पुरातत्व विभागमा हस्तलिखित अथवा कुनै रूपमा ओरिजिनल फर्ममा हामीसँग सुरक्षित छ त?
त्यहाँ अब सबै मैले अभिलेखालयको सबै अध्ययन गरेको छैन, मैले चाहिँ मिनिएचर पेन्टिङहरूको अध्ययन गर्ने क्रममा अरू क्रममा गरेको हो होइन। त्यो चाहिँ त्यति गाह्रो छैन, त्यहाँ गएर हेर्न उनीहरूको लिस्ट पनि हुन्छ, उनीहरूको त्यहाँ धेरै राम्रोसँग त्यहाँ चाहिँ गर्नु धेरै वर्ष भयो त्यहाँ गएर माइक्रोफिल्म गरेर राखेको छ, हामीले स्क्रिनमा पनि पढ्न सक्छौँ र अरू चिजहरू गरे
अनि अरू जस्तो अब हो हाम्रो एकदमै स्थानीय नेपालको कुराहरू देखियो यसमा हिमवत खण्ड अन्तर्गत यतैको कुरा भएको हुनाले पनि यता बढी पपुलर भएको प्रसङ्ग एउटा होला।
हो।
तथापि श्री स्वस्थानी माता भन्ने नाममा भारतमा कहीँ पनि केही भेटिन्न है।
अब त्यस्तो थाहा छैन। अब कतै कतै चाहिँ के भन्यो भने त्यो नेपाली कम्युनिटी गएको ठाउँमा मैले यही प्रसङ्गको कुरा सोद्धाखेरि नेपाली कम्युनिटीहरू भएको ठाउँमा जस्तो सिक्किममा भयो, दार्जिलिङमा भयो, खरसाङतिर भयो होइन, त्यस्तो ठाउँहरूमा चाहिँ उनीहरू किनभने यहीँबाट गएका भए 2 पुस्ता 3 पुस्ता हुँदा उनीहरूको चाहिँ चलन रहेछ, नभए सामान्यतया छैनन्।
नेपालीले लिएर गए।
पुस्तकमा पनि मैले भने नि स्वस्थानीको पुस्तक भनिसकेर अब अहिले हामीले खोज्दाखेरि पनि सबै स्वस्थानी चाहिँ नि जस्तो भनौँ त्यही 31 अध्याय 32 अध्याय भएकै सबै स्वस्थानी हुँदो रहेछ। स्वस्थानीको सुरुको त खालि स्वस्थानी माताको पूजा विवरण मात्रै भएको पनि स्वस्थानी मूल ग्रन्थ भनेपछि पछि थपिँदै गयो भन्ने कुरो त ग्रन्थहरूमा देखिन्छ। अब त्यो त कस्तो भने स्वस्थानीको प्रसङ्गमा मात्रै होइन कि गीताको प्रसङ्गमा होस्, महाभारतको प्रसङ्गमा होस्, अब वेदकै कुराहरूमा पनि होस्, कति कुरा के भनिन्छ भने ओरिजिनल्ली त्यो थोरै छ तर त्यसमा पछि थपिँदै गयो। गीताको पनि त्यही प्रसङ्ग भनिन्छ। गीताको जुन मूलभूत श्लोकहरू त्यो बेलामा महाभारतभित्र भएकै जुन घटनाहरूको कुरो छ त्यो बेलामा कृष्णले अर्जुनलाई जुन बताउनु भयो त्यो त एकदम थोरै थियो, तर पछि के भयो भने त्यो कुरो हो त्यसमा त्यो कुरालाई मान्छेले बुझ्दैन भने व्याख्या गर्नलाई अब गीता मात्रै भनेर त्यसमा थपिँदै गयो। त्यस्तो त धेरै ग्रन्थहरूमा भनिराखेका हुन्छन् एनालाइसिस गर्नेहरूले। जुन मूल ग्रन्थ हो त्यो मूल ग्रन्थ चाहिँ नि सानो छ, समय अनुसार त्यसमा थपिँदै गयो कुराहरू थपिँदै गयो भनेर। अब कति त उसको रामायणको अन्तिम काण्डहरू नै वाल्मीकि रामायणकै होइन भन्ने पनि छ। वाल्मीकि रामायणसम्मको जुन हामीले पछि अरण्य काण्डको कुरा गर्छौँ, पछि अयोध्या काण्डको कुरा गर्छौँ, अन्तिम अन्तिममा त्यो कुरो होइन किष्किन्धा काण्ड र सुन्दर काण्डसम्म मात्रै थियो भनेर समेत लेखेका छन्। त्यस्तो समय छ। यो सीताको जुन कुरा, सीतालाई वनवास पठाएको यो गरेको कुराहरू त मूल रामायणमा थिएनै थिएन, यो घटनै छैन। यो घटना भनेको चाहिँ नि यो अगाडिको मात्रै जब रामले रावणलाई वध गरेपछि रामायण सिद्धियो, मुख्य उहाँको प्रयोजन विष्णुको अवतारको रूपमा रावणलाई वध गर्नु थियो, रामको अवतार आएपछि। त्यस कारण जुन अवतारको जुन कन्सेप्ट हुन्छ त्यो गरेपछि त्यो अवतारको काम सिद्धिन्छ। रामको त्यो पछि अब रावणको वध गरेपछि उहाँले यो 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 पृथ्वीमा जन्मनुको अवतार लिनुको उहाँको उद्देश्य सिद्धियो भनिसकेपछि त्यो अरू कथा रामायणमा थियो त्यस्तो खालको भन्ने तर्क गर्ने त धेरै ठाउँमा हुन्छन् होइन। त्यस कारण स्वस्थानीको पनि त्यस्तो कुराहरू ती जोडिँदै गएका हुन सक्छन्, हुँदैन भन्न सकिन्न, यो त अब तर्कको कुरा हो, हेर्दै जाने कुरा हो। र मुख्य कुरो चाहिँ नि त्यस्तोको लागि अलिक बढी अनुसन्धानै चाहिन्छ। हामीका अनुसन्धान चाहिँ हरेक कुराको एकदम कम हुन्छ कि हामी अनुसन्धान कम गर्छौँ, अनि त्यसपछि अलिक तर्क र अरू कुरा मात्रै गर्दाखेरि कति कुरोहरू चाहिँ नि तथ्यपरक हुँदैन। त्यस कारण
ठिक छ। अन्तमा यो प्रसङ्गको अन्तमा चाहिँ नेपाली जनमानसले, नेपाली दर्शकले स्वस्थानीलाई चाहिँ कसरी ग्रहण गर्ने हो त्यो बताइदिनुहोस् न।
होइन स्वस्थ यसमा हामीले के लिनुपर्छ भने मैले भने अघि सुरुमा पनि यसको सबभन्दा राम्रो कुरो भनेको चाहिँ नि यसले समाजलाई, घर परिवारलाई एउटा जोड्ने जुन यसको विधि विधान छ नि त, प्रचलन, एउटा घरको सबै काम सिद्धेर एउटा कोठामा बसेर अहिले त टोल छिमेकका नआउलान् रे, कमसेकम परिवारकै सदस्य पनि अब आफू आफू बेग्लै बेग्लै काममा व्यस्त भएर नभेटिने जमानामा कमसेकम त्यति बेला भए पनि वर्षको यसले एक महिना भए पनि बाँधिदियो नि त, एउटा त्यो संस्कार सिकायो भनौँ न, त्यो यसको सबभन्दा राम्रो पक्ष मलाई त्यो लाग्छ। अब अरू चिज भनेको चाहिँ कस्तो भनेदेखि अर्को मैले यसको व्यावहारिक पक्षमा जुन व्रत लिएर बस्छन् यो कठिन व्रत हो र त्यो क्रममा चाहिँ जुन देशाटन गर्ने भन्ने विभिन्न ठाउँहरू जान्छन् त्यो चाहिँ यसको सबभन्दा राम्रो पक्ष। एक ठाउँ यहाँ बसेको मान्छेले अर्को ठाउँ पनि जबरजस्ती गइयो नि त, नभएदेखि त्यो यसको एउटा सबैतिर हेर्ने, सबैतिर देख्ने। अनि आफ्नो ठाउँको जहिले पनि हामीले अरूको प्रशंसा अन्त अन्त गइराखेका हुन्छौँ, नजिकको तीर्थ हेला भनिराखेका हुन्छौँ, आफ्नो गाउँठाउँ आफ्नो ठाउँको भनेको चाहिँ एउटा ढुङ्गा भए पनि त्यो ठाउँलाई हामीले महत्त्व दिन सक्नु। सबैले एउटा स्वस्थान आफ्नो स्थानको देवी देवतालाई चाहिँ नि हामीले महत्त्व दिनुपर्छ, उसलाई सम्मान दिनुपर्छ, त्यो चाहिँ नि पर्छ भनेर यसको एउटा शिक्षा चाहिँ त्यो पनि हो, त्यो यसको राम्रो पक्ष।
हजुर।
अब यसभित्रका अरू अनमेल विवाहको प्रसङ्ग अथवा महिलाहरूसँग जति सम्बन्धित कुरा छन् त्यो बेलाको समाजमा भएका घटना यसमा गरेका हुन्, त्यो कुरालाई आज हामीले के त त्यो कुरालाई आज हामीले पछ्याएर त्यसलाई चाहिँ नि फेरि
किन यस्तो लेखियो भनेर प्रश्न गर्नु पनि बेकार छ।
त्योभन्दा पनि अहिले अब होइन त्यो बेलामा यसरी लेख्यो, अहिले हामीले त्यो कुरो गर्नुपर्छ भनेको होइन। कतै अब सतीप्रथाको कुरो आयो भनेदेखि ल त्यहाँ अब सती जानुपर्छ अहिले भनेको होइन, त्यो बेलामा सती प्रथा थियो, त्यो सती प्रथाको कुरा गरिएको हो त्यो। त्यसकारण एउटा चाहिँ नि हामीले ग्रन्थको समीक्षा गर्नु बेलामा, ग्रन्थको बारेमा बोल्ने बेलामा न्याय त्यसको लागि कुन बेला न्याय गरिन्छ भने त्यो टेक्स्ट कहिले लेख्यो समयसँग चाहिँ नि हामीलाई समय थाहा हुनु पर्यो। त्यसकारण मैले भने नि अब अरू यसको अगाडिको कुरो त भयो, कमसेकम यो हामीले 1573देखि मात्रै भन्यौँ भने पनि 16औं शताब्दी भयो। 16औं शताब्दीको समाज कस्तो थियो त भनेर त्यो बेलाको समाज हेऱ्यौँ भने पनि हामीलाई त्यसपछि अनि यो कुरामा हामी न्याय गर् नभए हामीले अस्ति भर्खर जङ्गबहादुरको कुरा हामीलाई थाहा छ, पृथ्वीनारायण शाहको थाहा छ, जङ्गबहादुरका रानीहरू नै सबै सती गएका थिए, हामी कहाँ त्यो प्रथा थियो नि त, कति विवाह गरेका थिए। अब मल्लकालको त कुरै भएन, यो मल्लको 33 जना रानीहरू सती गएको शिलालेखै छ, समाजमा त रहेछ त त्यो कुरा त थियो, तर त्यो कुरो अहिले गर्नुपर्छ भनेको त होइन, तर समाजमा त्यो कुरो थियो, बहुपत्नी प्रथा प्रशस्त थियो होइन। अब पछि अब अस्ति भर्खरै अब रणबहादुर शाहको कुरो, ललित त्रिपुर सुन्दरी कुरा, यता कति छन् कति छन् उदाहरण त होइन। पछिसम्म चन्द्र शमशेरको पालादेखि ऐन कानुन त बनिराखेको थियो सतीप्रथाको, पृथ्वीनारायण शाहको समयमा पनि बन्यो, जङ्गबहादुरको समयमा बन्यो, तर लागू गर्न सकेन। चन्द्र शमशेरको समयदेखि मात्रै हामी कहाँ सतीप्रथा निर्मूल भएको होइन, दास प्रथा सतीप्रथा निर्मूल भएको श्रेय त चन्द्र शमशेरलाई जान्छ। अनि त्यसले गर्दाखेरि त्यस्ता कुराहरू कस्तो समाजमा भइराखेका हुन्छन्, त्यो भइरहेको कुरालाई के गरे हो त देखाइएको हो। त्यस कारण स्वस्थानीको पनि त्यो हामीले त्यसरी स्वस्थानीलाई हिँड्नुपर्छ।
ठिक।
त्यो हामी जस्तो यो ग्रन्थ जलाउने होइन, यो ग्रन्थमा यो कुरो छ यो कुरो छैन भन्ने पण्डितहरूलाई पनि हामीले जस्तो अरूलाई झामी झाँक्रीलाई दिएको जस्तै उनीहरूलाई पनि हामीले दिनुपर्छ।
हजुर।
ओरिएन्टेसन हुन्छ, क्लास हुन्छ, सबै दिन्छ। यो तपाईँहरूले चाहिँ नि यो गर्दा यो कुरो बताउनु पऱ्यो है समाजलाई, त्यहाँ बस्ने मान्छे त सबै थाहा छ नि, यो त्यो बेलाको समाज हो, त्यो बेलाको समाज हो, त्यो बेलाको समाजको कुरो हो। अहिले इच्छा लाएर गर्ने त जस्तो अनमेल विवाहको प्रसङ्ग आउँछ, अहिले पनि अब अमेरिकामा होस् अन्यत्र होस् कतिजना महिलाहरूले सेलिब्रेटीहरूलाई न्युज आइराखेको हुन्छ, 80 वर्ष 85 वर्षको बुढोसँग आफ्नो इच्छाले 16 वर्ष 17 वर्षको युवतीहरूले बिहा गरिरहेका छन्।
बिहा गरिरहेछन्।
त्यो के को लागि गरेका छन्, के गरेका छन् भन्ने कुरो अर्को पाटो होला त्यसको, तर त्यो त इच्छाले त मान्छेले गरिराखेको त आजको समाजमा पनि छ, वेस्टर्न समाजमा त्यो गर्नुपर्छ भने त्यसलाई उदाहरण दिन राम्रोको लागि भनेको होइन, तर त्यस्तो पनि त हुँदो रहेछ भनेदेखि यसमा पनि त्यस्ता विभिन्न कारणले भएका हुन्छन्।
गर्दो रहेछ।
त्यो चाहिँ नि यसको यो पक्ष पढ्ने मान्छेले एनालाइसिस गर्नुपर्ने रहेछ कि। त्यसकारण पण्डित भनेको त मैले भने ब्राह्मण भनेको पण्डित भनेको किन त्यस्तो ठुलो मान्यो, किन ब्राह्मणलाई त्यत्रो दर्जा दियो भन्दा उसले चाहिँ त्यो भएको कुरालाई समय सापेक्ष छ कि छैन, त्यो कुन बेलाको कुरा हो भनेर यहाँ व्याख्या गरेर बताइदिनु पर्यो। अब यो किताबबाट त्यो च्याप्टर झिक्ने भन्ने कुरा हुँदैन, त्यो कुरो त्यो बेलामा लेख्यो, अब यो किताबको यो च्याप्टर चाहिँ निकालौँ अब नयाँ पढौँ भन्ने कुरो हुँदैन। त्यो त एउटा इतिहास भइसक्यो, त्यो त दस्तावेज हो एउटा, होइन।
हुन्छ।
The Secrets of Life with Subas Agam.